राष्ट्रपति पौडेल स्वदेश फिर्ता, युरोपेली आकाशमा नेपाली एयरलाइन्सको प्रतिबन्ध हटाउन आग्रह। बजेटको मूल मान्यतामा त्रुटि देखिएकाले पुनर्लेखन गर्न कंग्रेसको माग। कबाडी र फोहोर काठमाडौँका मेयर शाहको घर अगाडि फाल्ने सांसद सिंहको चेतावनी। 72 जिल्लामा फैलियो डेङ्गु, सतर्क हुन आग्रह। र आइसिसी T20 allrounder वरीयतामा नेपालका दिपेन्द्र सिंह उक्ले छैटौं स्थानमा। नमस्कार, पशुपति अनलाइन मिडिया हाउस प्रालीद्वारा सञ्चालित www.paridrishti.com को प्रस्तुति बीएस खबरमा यहाँलाई हार्दिक स्वागत छ। आज मिति 2081 साल असार महिनाको 6 गते बिहिबार, ज्येष्ठ शुक्ल पक्षको चतुर्दशी तिथि, तदनुसार 2024 जुन महिनाको 20 तारिक। अब सुरु गरौँ खबरहरू विस्तारमा। राष्ट्रपति रामचन्द्र पौडेल स्विजरल्यान्ड र जर्मनीको भ्रमण गरी स्वदेश फर्किएका छन्। उनी बुधबार बिहान जर्मनीको बर्लिनबाट कतारको दोहा हुँदै काठमाडौँ आइपुगेका हुन्। राष्ट्रपति पौडेललाई स्वागत गर्न उपराष्ट्रपति रामसहाय प्रसाद यादव, प्रधानमन्त्री पुष्पकमल दाहाल लगायत त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल पुगेका थिए। राष्ट्रपति पौडेललाई बर्लिन ब्रान्डेनबर्ग अन्तर्राष्ट्रिय विमानस्थलमा जर्मनका लागि नेपालका राजदूत रामकाजी खड्का तथा जर्मन सरकारका उच्च अधिकारीले विदाई गरेका थिए। राष्ट्रपति पौडेल स्विजरल्यान्ड र जर्मनी भ्रमणका लागि जेठ 29 गते काठमाडौँ प्रस्थान गरेका थिए। राष्ट्रपति निर्वाचित भएपछि उनको यो पहिलो औपचारिक विदेश भ्रमण थियो। यसैबीच राष्ट्रपति पौडेलले युरोपेली आकाशमा नेपाली एयरलाइन्स माथिको प्रतिबन्ध हटाउन जर्मन सरकारसँग आग्रह गरेका छन्। जर्मनी भ्रमणका क्रममा राष्ट्रपति पौडेलले जर्मन समकक्षी फ्र्याङ्क वाल्टर स्टाइनमायरसँगको भेटमा यस्तो आग्रह गरेका हुन्। बुधबार बिहान स्वदेश फर्किएसँगै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा राष्ट्रपति पौडेलको स्विजरल्यान्ड र जर्मनी भ्रमणबारे जानकारी गराउँदै परराष्ट्र सचिव सेवा लम्सालले जर्मनी भ्रमणका क्रममा राष्ट्रपति पौडेलले लुफ्थान्सा एयरलाइन्सको सर्भिस सुरु गर्न र युरोपेली आकाशमा रहेको प्रतिबन्ध फुकुवा गर्न अनुरोध गर्नुभएको जानकारी दिइन्। परराष्ट्र सचिव लम्सालले जर्मन समकक्षी स्टाइनमायरसँगको भेटमा विकासमा सहयोग, व्यापार, लगानी, पर्यटन, व्यावसायिक तालिममा केन्द्रित हुँदै दुवै पक्षबाट नेपाल जर्मनी सम्बन्धका सम्पूर्ण पक्षहरूमा छलफल भएको बताइन्। त्यस्तै स्विजरल्यान्डका राष्ट्रपति भियोला एमर्ससँगको भेटमा राष्ट्रपति पौडेलले नेपालको सामाजिक आर्थिक विकास, संघीयताको कार्यान्वयन र शान्ति प्रक्रियामा गरेको सहयोगका लागि स्विजरल्यान्ड सरकारलाई धन्यवाद व्यक्त गरेको सचिव लम्सालले बताएकी छन्। सांसदहरूले किसानलाई दुधको भुक्तानी तत्काल उपलब्ध गराउन सरकारसँग माग गरेका छन्। प्रतिनिधि सभाको बुधबारको बैठकमा बोल्दै सांसदहरूले किसानका समस्या सरकारले तत्काल वार्ता मार्फत सम्बोधन गर्नुपर्ने माग गरे। प्रतिनिधि सभाको बैठकमा आकस्मिक समयमा बोल्दै नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तौलाले किसानले दुधको भुक्तानीको माग गर्दै आन्दोलन गरेको लामो समय भएकाले सरकारले तत्काल समस्या समाधान गर्नुपर्ने माग गरे। कंग्रेस सांसद नागिना यादवले किसानको जीविकोपार्जनको मुख्य आधार कृषि भएकाले किसानको जायज माग पूरा गर्न सरकारको ध्यान आकर्षण गराए। राप्रपाका सांसद दीपक बहादुर सिंहले दुध किसानहरूको बक्यौदा रकम तत्काल भुक्तानी गर्न सरकारसँग माग गरे। आगामी आर्थिक वर्षको बजेटको मूल मान्यतामा नै त्रुटि रहेकाले पुनर्लेखन गर्नुपर्ने प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसका प्रमुख सचेतक रमेश लेखकले बताएका छन्। संघीय संसद भवनमा पत्रकारहरूलाई बजेटबारे प्रतिक्रिया दिँदै प्रमुख सचेतक लेखकले मन्त्रीहरूले आआफ्नो मन्त्रालयमा प्राप्त बजेटको अधिकांश हिस्सा आफ्नै क्षेत्रमा लैजाने, आफ्नै जिल्लामा लैजाने कुराले अपरिपक्व, गैर जिम्मेवार र दुरुपयोग गरेको पुष्टि भएको बताए। बजेट विनियोजन मार्फत शक्ति र सत्ताको दुरुपयोग भएको बताउँदै उनले प्रधानमन्त्री पुष्पकमल दाहाल र अर्थमन्त्री वर्षमान पुनलाई मन्त्रालयहरूको बजेट पुनर्लेखन गर्न सुझाव दिए। छलफलका क्रममा सदनमा कुरा उठिसकेपछि राजनीतिक र नैतिक दबावमा प्रधानमन्त्री हुनुपर्ने लेखकको भनाइ थियो। सांसदहरूले मन्त्रालयगत विनियोजनका क्रममा बजेटका पुस्तक च्यात्नु र मौन धारण गर्नु सामान्य कुरा नभएको प्रमुख सचेतक लेखकको भनाइ छ। संसदमा बजेटबारे छलफल सकिएर पारित गर्ने बेला प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसले संसदीय दलको बैठक बोलाएको छ। दलका नेता एवं सभापति शेरबहादुर देउवाले असार 7 गते शुक्रबार बस्ने गरी संसदीय दलको बैठक बोलाएका हुन्। संसदीय दलको कार्यालयका अनुसार बैठक असार 7 गते दिउँसो 3 बजे बस्नेछ। बैठकमा समसामयिक राजनैतिक विषयमा छलफल हुने कार्यालयले जनाएको छ। प्रतिनिधि सभाको बुधबारको बैठक स्थगित भएको छ। संघीय संसदका कर्मचारीले आन्दोलन गरी प्रतिनिधि सभाको बैठकको काम कारबाहीलाई अवरोध गरेपछि स्थगित भएको हो। मन्त्रालयगत विनियोजनमाथि सांसदहरूले उठाएका प्रश्नको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप यादवले जवाब दिएका थिए। त्यसपछि सांसदहरूले पूरक प्रश्न सोध्ने क्रम सुरु भएको थियो। पूरक प्रश्न सोधिरहेका बेला संसदका कर्मचारीले आन्दोलन गरी सदनको प्रत्यक्ष प्रसारण गर्ने क्यामेरा सभामुख देवराज घिमिरेतर्फ मात्रै सोझ्याएका थिए। प्रश्न सोध्ने सांसदहरूलाई भने प्रत्यक्ष प्रसारण देखाइएको थिएन। लामो समय सभामुख घिमिरेलाई मात्रै प्रत्यक्ष प्रसारणमा देखाएपछि सांसदहरूले प्रश्न गरेका थिए। कंग्रेस सांसद रामहरि खतिवड़ाले कर्मचारीले ब्ल्याकआउट गरेको अवस्थामा सदनको कारवाही अगाडि बढाउन नहुने बताएका थिए। सभामुख घिमिरेले सांसदका पूरक प्रश्न नसकिँदै र मन्त्री यादवले जवाब दिन नपाउँदै संसदको बैठक स्थगित गरिदिएका हुन्। सभामुखले बिहिबार 11 बजे बस्ने गरी प्रतिनिधि सभाको बैठक बस्ने जानकारी दिए। संघीय संसदका कर्मचारीहरूले पछिल्लो समय तलब वृद्धि, आवास भत्ता, कार्यालय समयभन्दा बढी काम गरेको भत्ता लगायतको माग गर्दै आएका छन्। सांसदहरूले भत्ता पाउने तर कर्मचारीले नपाउने भन्दै कर्मचारी आन्दोलनमा उत्रिएका हुन्। प्रतिनिधि सभाको बिहिबारको बैठकमा मन्त्रालयगत विनियोजनमाथि उठेका प्रश्नको 8 मन्त्रीले जवाफ दिने कार्यसूची थियो, तर कर्मचारीको आन्दोलनले एउटा मन्त्रीले पनि जवाफ दिन सकेनन्। स्वास्थ्य, वन, शिक्षा, श्रम, सहरी विकास, रक्षा, खानेपानी र महिला मन्त्रीले मन्त्रालयगत विनियोजनमाथिको छलफलका क्रममा सांसदले उठाएका प्रश्नको जवाफ दिने कार्यसूची रहेको थियो। स्वतन्त्र सांसद अमरेश कुमार सिंहले कबाड व्यवसायीहरूलाई काठमाडौँ महानगरपालिका र महानगरपालिकाका मेयर बालेन शाहले दुःख दिएको भन्दै रोष प्रकट गरेका छन्। बुधबार प्रतिनिधि सभाको आकस्मिक समयमा बोल्दै सांसद सिंहले महानगरका मेयरकै शैलीमा सबै कबाडी र फोहोर बालेन शाहको घर अगाडि थुपार्न आग्रह गरे। यस्तो महानगरका मेयर शाहले नै सिकाएको उनले बताए। टिट फर ट्याट, उहाँले नै यो सिकाएको हो उनले भने। यसअघि महानगरपालिकाले सडक विभाग अगाडि फोहोर थुपारिदिएको थियो। महानगरका मेयर शाहलाई उनले पपुलिजमको समेत संज्ञा दिए। पपुलिजमको अवस्थामा मेयर शाहले समर्थन पाइरहेको पनि उनको टिप्पणी छ। यसका सम्बन्धमा सरकारलाई जवाब दिन लगाउने गरी रुलिङ गर्न सभामुखसँग माग गरे। उनले उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले जवाब दिनुपर्ने माग गरे। कबाड व्यवसायीहरूले निर्बाध व्यवसाय गर्न पाउनुपर्ने माग गर्दै मंगलबार काठमाडौँको नयाँ बानेश्वर क्षेत्रमा प्रदर्शन गरेका थिए। सो क्रममा प्रहरीले दमन गरेको भन्दै उनले विरोध पनि गरेका छन्। दुग्ध विकास संस्थानले किसानको रकम भुक्तानी नगरेको भन्दै दुग्ध किसानहरू आन्दोलित बनेका छन्। उनीहरूले करिब 7 महिनादेखि दुधको रकम भुक्तानी नपाएको भन्दै काठमाडौँको लैनचौरस्थित दुग्ध उत्पादक किसानले दुग्ध विकास संस्थान डीडीसी अगाडि आन्दोलन गरेका हुन्। किसानहरू डीडीसीमा तालाबन्दी गर्ने भन्दै अगाडि बढेपछि 50 जना भन्दा बढी दुग्ध किसानलाई नियन्त्रणमा लिएर कालीमाटी प्रहरी वृत्तमा राखिएको थियो। कोरका अनुसार वैशाखमा रकम थोरै भुक्तानी भए पनि लगातार दुध किसानको रकम नआउँदा समस्या रहेको भन्दै आन्दोलन गर्नु परेको हो। वैशाखमा डीडीसी र निजी डेरीले दुधको रकम दिए पनि दुध किसानको बक्यौता भने अझै बाँकी नै रहेको उनले सुनाएका छन्। उनका अनुसार किसानले अझै 4 अर्ब रुपैयाँ भन्दा धेरै भुक्तानी पाउन बाँकी नै छ। नयाँ बानेश्वर स्थित संसद भवनभित्र मृत अवस्थामा भेटिएका प्रहरी जवानले प्रेमिकासँगको सम्बन्धमा दरार आएपछि आफैलाई गोली प्रहार गरेको खुलेको छ। प्रहरीको अनुसन्धानको क्रममा जवान अजित गोलेलाई आफैले गोली प्रहारको कारण प्रेमिकासँग जोडिएको पाइएको प्रहरी स्रोतले जानकारी दिएको छ। दोलखाको मेलुङ गाउँपालिका 4 घर भएका प्रहरी जवान 22 वर्षीय अजित गोले बुधबार बिहान संसद भवनको पश्चिमतर्फको 2 नम्बर गेटको बायाँतर्फ रहेको शौचालयमा मृत भेटिएका थिए। घटनास्थलमा मुचुल्का उठाएर शव पोस्टमार्टमका लागि त्रिवी शिक्षण अस्पताल पठाइएको जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी तथा प्रवक्ता नवराज अधिकारीले जानकारी दिए। घटनास्थल शौचालयको भित्तामा ठडियाएको अवस्थामा गोलेको मोबाइल समेत बरामद भएको थियो। अनुसन्धानमा खटिएका एक अधिकृतका अनुसार घटनास्थलमा भेटिएको मोबाइलबाटै आफैलाई गोली हानेको प्रारम्भिक तथ्य खुलेको हो। उनी बुधबार बिहान 6 देखि 10 बजेसम्मको ड्युटी पालोमा 2 नम्बर गेटमा हतियारसहित सुरक्षार्थ खटिएका थिए। सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धमा छानबिन गर्न गठित संसदीय छानबिन विशेष समितिको बुधबारको बैठकमा कानुनी पाटोबारे छलफल भएको छ। बुधबार संसद भवन परिसरमा बसेको संसदीय छानबिन विशेष समितिले कानुन न्याय तथा संसदीय मामिला मन्त्रालय, नेपाल कानुन आयोग लगायतका पदाधिकारीहरूसँग छलफल गरेको हो। समितिका सभापति सूर्य थापाले कानुन स्पष्टता, अधिकार क्षेत्रको बाँडफाँड लगायतका विषयमा छलफल भएको बताए। थापाले आन्तरिक प्रतिवेदन सङ्कलनको काम जारी रहेको पनि बताएका छन्। समितिको अर्को बैठक 10 असारमा बस्नेछ। नागरिक उन्मुक्ति पार्टी नाउपाकी अध्यक्ष रञ्जिता श्रेष्ठ चौधरीले आफ्नो पार्टी सुशासन र भ्रष्टाचार रहित राष्ट्र परिकल्पना गरेर अगाडि बढिरहेको बताएकी छन्। बुधबार महाराजगञ्ज स्थित पार्टी कार्यालयमा आयोजित नागरिक उन्मुक्ति पार्टीको भ्रातृ सङ्गठन नागरिक पत्रकार समाज गठन कार्यक्रमलाई सम्बोधन गर्दै उनले नाउपा नेपालको वैकल्पिक शक्तिशाली राजनैतिक शक्ति बन्ने दावी गरिन्। उनले पत्रकारिता पेसा राष्ट्रको चौथो अङ्ग भएकाले देशको विकास र समृद्धिमा सञ्चारकर्मीहरूको भूमिका अहम हुने पनि बताएकी छन्।
सर्वोच्च अदालतले सिधाकुरा.com विरुद्धको अदालतको अवहेलना मुद्दा बृहत पूर्ण इजलासमा पेश गर्न आदेश दिएको छ। यसअघि नै विचार तथा अभिव्यक्ति स्वतन्त्रताको विषय जोडिएको मुद्दा 7 सदस्यीय इजलासबाट टुङ्गो लागेको भन्दै सर्वोच्च अदालतले बढी न्यायाधीश सम्मिलित इजलासबाट विवाद निरूपण हुनुपर्ने राय लेखेको हो। न्यायाधीश डाक्टर कुमार चुडाल र विनोद शर्माको इजलासले यो मुद्दालाई बढी न्यायाधीश सम्मिलित इजलासबाट निरूपण गर्नु उचित हुने भन्दै पेशी व्यवस्थापन निर्देशक समिति समक्ष प्रस्तुत गर्न आदेश दिएको छ। सर्वोच्च अदालतमा बृहत पूर्ण इजलासमा 5 वा सोभन्दा बढी न्यायाधीश सम्मिलित हुन्छन्। यसअघि अधिवक्ता तोयनाथ दाहालले कान्तिपुर पब्लिकेसन विरुद्ध दिएको अदालतको अवहेलना मुद्दा 7 जना न्यायाधीश सम्मिलित बृहत पूर्ण इजलासले फैसला गरेको थियो। सिधाकुरा.com विरुद्धको अदालतको अवहेलनाको मुद्दाको सुनवाई गरेको इजलासले कान्तिपुर विरुद्धको मुद्दामा गठन भएको इजलासको संरचना समेत विचार गरेर बढी न्यायाधीश सम्मिलित इजलासमा पठाउन भनेको हो। मुलुकभर डेंगी संक्रमणको संख्या 1200 नागेको छ। एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखा EDCG का अनुसार डेंगी संक्रमणको संख्या पछिल्लो 6 महिनाभित्रमा 1241 पुगेको छ भने संक्रमण 72 जिल्लामा फैलिएको छ। यो तथ्याङ्क 2024 जनवरी 1 देखि बुधबारसम्मको हो। महाशाखाका अनुसार हिमाली जिल्लाहरू मुस्ताङ, डोल्पा, मुगु, हुम्ला र जुम्ला बाहेकका 72 जिल्लामा डेंगीको संक्रमण पुष्टि भएको छ। सबैभन्दा बढी डेंगी फैलिएका 10 जिल्लामा काठमाडौँमा 141 जना, झापामा 112 जना, चितवनमा 75, मकवानपुरमा 59, डोटीमा 47, तनहुँमा 46, सिन्धुपाल्चोकमा 44, ओखलढुङ्गामा 41, रूपन्देहीमा 28 र भक्तपुरमा 27 जना संक्रमित भेटिएका छन्। प्रादेशिक तथ्याङ्क हेर्दा सबैभन्दा बढी बागमतीमा 428 जना, कोशीमा 285, गण्डकीमा 188, लुम्बिनीमा 148, सुदूरपश्चिममा 140, मध्य प्रदेशमा 34 र कर्णालीमा 18 जनामा संक्रमण देखिएको छ। मनसुन सक्रिय भएसँगै डेंगी संक्रमणको जोखिम बढ्ने हुँदा नियन्त्रणका लागि सरोकारवाला निकायले सक्रियता देखाउनुपर्ने चिकित्सकहरूले बताउने गरेका छन्। सरुवा रोग विशेषज्ञ डाक्टर शेरबहादुर पुनका अनुसार अहिलेको जस्तै मनसुन सक्रिय भएमा केही सातामा लामखुट्टे बढ्ने र डेंगी संक्रमण दोब्बर हुने सम्भावना रहेको बताएका छन्। निर्वाचनको नतिजा बदर गरी पाऊँ भन्ने नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालको माग सर्वोच्च अदालतले अस्वीकार गरेको छ। सर्वोच्च अदालतको संवैधानिक इजलासले इलाम 1 को निर्वाचन परिणामलाई सदर गरेको हो। 2079 को प्रतिनिधि सभा निर्वाचनमा पराजित भएका नेता खनालले धाँधलीयुक्त निर्वाचित गरी आफूलाई पराजित गरिएको दावी गर्दै सर्वोच्च अदालतमा रिट निवेदन दर्ता गरेका थिए। आफ्नो निकटतम प्रतिस्पर्धीसँग मिलेर निर्वाचन अधिकृत र अरू कर्मचारीले आफूलाई पराजित गराएको उनको दावी थियो। 2079 मङ्सिरमा भएको प्रतिनिधि सभा निर्वाचनको नतिजामा उनले प्रश्न उठाएका थिए। प्रधान न्यायाधीश विश्वम्बर प्रसाद श्रेष्ठसहित न्यायाधीशहरू प्रकाश मानसिंह राउत, सपना प्रधान मल्ल, प्रकाश कुमार ढुङ्गाना र डाक्टर मनोज कुमार शर्माको इजलासले फेरि मतदान गराउनु पर्ने खनालको माग भने अस्वीकार गरेको हो। दलित महिला संघ फेडोले दलित सशक्तिकरण सम्बन्धी नमुना विधेयक बुधबार गण्डकी प्रदेश प्रमुख डिलीराज भट्टलाई बुझाएको छ। फेडोले गण्डकी प्रदेश सभामा दलित सशक्तिकरण विधेयक टेबल गर्न माग गर्दै प्रदेश सांसदलाई पनि नमुना विधेयक हस्तान्तरण गरेको हो। फेडो गण्डकी प्रदेश समितिले बुधबार पोखरामा आयोजना गरेको दलित महिलाको सशक्तिकरण र समावेशीकरणको सवाल विषयको प्रदेश स्तरीय कार्यक्रममा प्रदेश सांसदले दलित सशक्तिकरण विधेयक प्रदेश सभाबाट ल्याउन पहल गर्ने प्रतिबद्धता जनाए। एमाले संसदीय दलका प्रमुख सचेतक गोविन्द बहादुर नेपालीले सरकारी विधेयककै रूपमा ल्याउन पहल गर्ने र सरकारले नल्याए गैर सरकारी विधेयकका रूपमा 6 जना दलित सांसदले उक्त विधेयक प्रस्तुत गर्ने बताए। प्रदेश सांसद सीता सुन्दास, दिलमाया पौडेल विक, राजकुमारी भुजेल, मिना थापाले दलित सशक्तिकरण विधेयक ल्याउन सरकारलाई आग्रह गर्ने बताए। फेडोकी संस्थापक दुर्गा सोबले यसअघिको सरकारलाई पनि दलित सशक्तिकरण सम्बन्धी नमुना विधेयक हस्तान्तरण गरेको बताइन्। अघिल्लो पटक कृष्णचन्द्र नेपाली मुख्यमन्त्री रहेकै बेला दलित सशक्तिकरण विधेयक संसदमा पेश हुने तयारी हुँदै गर्दा कार्यकाल सकिएको उनले सुनाइन्। यसैबीच गण्डकी प्रदेशका प्रमुख डिलीराज भट्टले विभेदको दोहोरो शोषणमा परेका दलित महिलाको सशक्तिकरण जरुरी रहेको बताएका छन्। दलित समुदायलाई जातको आधारमा गरिने छुवाछुत जस्तो अमानवीय व्यवहारको अन्त्य गर्न जरुरी रहेको बताए। दलित महिलाको आर्थिक सशक्तिकरणका लागि रोजगारीमा अग्राधिकार सहित सिप र क्षमता अनुसार अन्य विकल्पमा प्रभावकारी योजना बनाई कार्यान्वयन गर्न जरुरी रहेको उनको भनाइ छ। पछिल्लो जनगणना अनुसार नेपालमा 39,00,469 जना अर्थात् 13.4% दलित समुदाय रहेका छन्। प्रदेशगत रूपमा गण्डकी प्रदेशमा 18.2% दलित रहेका छन्। नेकपा एमाले पोखरा महानगर समितिले पोखरा महानगरपालिकाका प्रमुख धनराज आचार्यलाई ध्यानाकर्षण पत्र बुझाएको छ। ध्यानाकर्षण पत्रमा महानगरका टाइम कार्ड लागू गरी सेवा प्रदान गर्ने व्यवस्था मिलाउन र 3 पटक भन्दा बढी लिखित गुनासो आउने कर्मचारीहरूलाई निलम्बन गरी छानबिन गर्न माग गरेको छ। खनिज तथा नदीजन्य पदार्थको उत्खननको व्यवस्थापनका लागि महानगर पूर्वाधार विकास निगमको व्यवस्थापन एवं लगानीमा सञ्चालन गर्न पनि एमाले सुझाव दिएको छ।
नेपाली क्रिकेट टोलीका अलराउन्डर दिपेन्द्र सिंह ऐरी आइसिसी T20 अन्तर्राष्ट्रिय अलराउन्डर वरीयतामा छैटौँ स्थानमा उक्लिएका छन्। आइसिसीले मंगलबार सार्वजनिक गरेको T20 अलराउन्डरको नयाँ वरीयता क्रममा दिपेन्द्रले 3 स्थान सुधार गरेका हुन्। यसअघि उनी नवौं स्थानमा रहेका थिए। वरीयता सुधार्ने क्रममा दिपेन्द्रले भारतीय अलराउन्डर हार्दिक पाण्ड्यालाई समेत उछिनेका छन्। आइसिसीले जारी गरेको वरीयता अनुसार अस्ट्रेलियाका मार्कस स्टोनिस विश्व अलराउन्डर वरीयतामा एक स्थान सुधार गर्दै पहिलो स्थानमा उक्लिएका छन्। श्रीलङ्काका वनिन्दा हसरङ्गा दोस्रो स्थानमा, बङ्गलादेशका सकिल अल हसन तेस्रो स्थानमा रहेका छन्। चौथो स्थानमा अफगानिस्तानका मोहम्मद नाबी रहेका छन् भने पाँचौंमा जिम्बाब्वेका सिकन्दर राजा रहेका छन्। त्यस्तै दिपेन्द्र पछाडि सातौं नम्बरमा भारतका हार्दिक पाण्ड्या, आठौंमा इङ्ल्यान्डका लाइम लिभिङस्टोन र इङ्ल्यान्डकै मोइल अली नवौं स्थानमा रहेका छन्। शीर्ष 10मा दक्षिण अफ्रिकाका एडेन मक्रम पनि परेका छन्। नेपालकै कुशल मल्लको भने वरीयता एक स्थानले खस्किएको छ। हवस् त यिनै प्रसङ्गसँगै अहिलेलाई बिएस खबर यति नै। यति बेलासम्म हामीलाई हेरेर साथ दिनुभएकोमा यहाँलाई हार्दिक आभार प्रकट गर्दछौँ। साथै ताजा समाचारका लागि हाम्रो आधिकारिक युट्युब च्यानल बिएस खबर च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरेर सहयोग गर्नुहुनेछ भन्दै हामी सबैलाई आज्ञा दिनुहोस्। नमस्कार।